स्वागत छ तपाईँहरूलाई मेरो गा ब्लगमा, मेरो छोटो मिठो ब्लगमा र अन्तिमसम्म हेर्नको लागि साथ दिनुहोला सबैजनाले। र म अलिक के भन्न लागेको भन्दा नि केही पनि भन्न लागेको होइन है। अनि अहिले मेरो ब्याकग्राउन्डमा के छ भन्दा बक्रीहरू छ अरे। बक्रीहरूलाई इग्नोर गरौँ, ब्याकग्राउन्ड इग्नोर गरेर मेरो फेसतिर फोकस गरौँ। र आज हाम्रो दिनको सुरुवात के हुन लागेको छ र के गर्न लागेको छौँ भन्दाखेरि अत्तो पत्तो केही पनि थाहा छैन है, केही पनि थाहा छैन। र अनि माघे सङ्क्रान्ति पनि आउन लागिसकेको कारणले चाहिँ अब हामीले के गर्न पर्ने हुन्छ भन्दाखेरि नि हामीले अब आज कि नत्र भोलिभित्र चाहिँ हामीले उ गर्ने विचार छौँ क्या, तरुल खन्ने भन्ने छ के अरे कुरा हाम्रो घरमा होइन। अनि त्यही हल्का त्यो देखाउनलाई आएन भ्लग बनाएको, धेरै यसो बनाइदिउँ न भ्लग भनेर हो। अनि हाम्रो मम्मी फेरि उता जानु भइसकेछ, खै कता मम्मी यता हेर्नु। हाम्रो मम्मीले अब इग्नोर गरेको अरे मलाई। अनि यता हाम्रो बाबा नि यता हुनुहुन्छ, हाम्रो बाबा। हेर्नु न, झिल्की हो क्या हाम्रो अहिले। अनि अरू के भन्दाखेरि नि अरू त केही त छैन नयाँ नौलो खबर। अनि तपाईँहरूको नयाँ नौलो के खबर छ यसो मिठो छोटो मिठो कमेन्ट छोडिदिनु होला सबैजनालाई। अनि अरू के भन्नु लाग्यो, जाडो एकदमै बढिरहेको छ है। जाडो बढेको कारणले मलाई चाहिँ एकदम ऊ भइरहेछ, पखाला लागेको लागि भएर है यस्तो गाह्रो छ। म हिजो राति लगभग तिनचोटि त यस्तो नमजाले नसुत्दासम्म 11 बजीसम्म म है, 11 बजीसम्म म तिनचोटि म टोइलेट गछ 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 तिनचोटि लगातार जाँदा जाँदै भगवान् यस्तो हैरान भयो क्या म त। हाम्रो बिरालो के भयो क्या अरे यस्तो आँखामा है? यता यो आँखा त कचेरा हो, तर अर्को आँखा अलि हल्का फुल्लेछ क्या, सुन्निएछ पनि। भर्खर खाना खाएर नि होला पेट अलिक भुस्स भयो जस्तो लाग्छ मलाई चाहिँ। अनि अरू के भन्दाखेरि पनि घाम चाहिँ मिठो लाग्न लागेको अवस्था हो, तर घाम के भन्ने, तर जाडो महिना सुरु भइसकेको धेरै नै भयो नि त। अनि घाम पनि अब त त्यस्तै धेरै त होइन, कहिले चाहिँ 1-2 बजेपछि हल्का मधुरो मधुरो घाम लाग्छ, नत्र त प्रायः चाहिँ 10-11 बजे 12 बजीभित्र चाहिँ तपाईँहरूको यो घाम चाहिँ एकदम चकिलो नै भइरहेको छ क्या। अरू ठाउँमा त थाहा भएन, हाम्रो दुम्कीबासमा त्यस्तो भएको छ ठुल्टानीमा। ल यो बिरालो फेरि जता जता एउटा छिर्ने ठाउँ भेट्यो त छिर्ने हो क्या। बिरालोको जातै यस्तो हो, तर मुसाभन्दा चम्बु बिरालो नै हुन्छ। चम्बु त कति न कति 100 गुणा चम्बु भइहाल्छ नि त यो त। त्यही भएर अनि अरू के भन्न लागेको थियो भने केही नै भन्न लागेको थिएन। अनि मैले मुकबाङ भिडियो भनेको कति भयो है, एकदमै धेरै नै भयो जस्तो। एक दिन ल्याउने हो, ल्याउन त ल्याउँछु, तर खै के के ल्याउँछु थाहै छैन। मुकबाङ भिडियोको नि अत्तो पत्तो छैन यार। यस्तो कपाल बढाएर के भएको यस्तो कपाल? कालो हुँदै गएछु यार म त झन् पहिलाको भन्दा झन्। एक त कस्तो गोरो थिएँ भन्न नि सुहाउँदैन फेरि त्यस्तो भन्नाले फेरि। ल त्यही नै म अहिले मेरो दिन कस्तो काट्दैछ, कस्तो हुँदैछ, काट्दैछु भन्ने चाहिँ अहिले हेर्दै जानु होला सबैजनाले अन्तिमसम्म है त। सो गाइस, देख्न सक्नुहुन्छ यहाँ बदमासहरू हाम्रो घरमा आइसक्नु भएको छ है। अनि बजार जाने रे। खै त बदमासको बच्चालाई देखाइदिनु त। बदमासको बच्चा। खै नानी यता र। अझ क्यामेरा भएर होला नि है। ए राम, झिल्के। यता ल्याउनु नि दिदी।
बाई बाई बाई, जाऊ है। ल, नलौ है।
रो है, मम्मीको अहिले फेरि मुड्की मुड्की सर्ट खाएको अहिले फेरि। अघि चाहिँ झापडमा देखाएको हो, ढाड फुच्चिङ गरी। ए भगवान्। सो गाइज, हाम्रो मम्मीले यहाँ देख्न सक्नुहुन्छ, हाम्रो मम्मी चाहिँ कुकम्यान है। हाम्रो मम्मीले यहाँ सब्जी बनाउँदै हुनुहुन्छ सागको। के साग हो भनिदिनु मम्मी, के साग अरे?
खोले साग।
खोले साग। अनि के भन्दा ओहो, मम्मीले झिल्के देखेर तर हल्का यहाँ यस्तो हल्का ऊ भएर मात्रै झिल्के हल्का हल्का ऊ भएको। यो मेरो पहिलाको सानोको हुडी हो क्या। अहिले मम्मीलाई अट्छ अरे भगवान्, अट्यो क्या। अनि हाम्रो डाइनोसर फेरि यसको आँखा ध्यान सुर्ला ल, यसको आँखा चाहिँ यतापट्टि ऊ भएको छ यार। के भएको र त्यसको आँखालाई? चिसोले झन् सुन्निरहेको छ क्या। अनि
अब यसलाई ज्वानो झोल पकाएर।
के अरे?
ज्वानोको झोल।
ज्वानोको झोल।
सुत्केरीलाई चाहिँ।
सुत्केरीलाई जस्तो चैँ बनाउँदै होइन। अनि हाम्रो मम्मी चाहिँ खाना बनाउन फेरि एकदम एक्टिभ हो कि मान्छे भनेको। खाना एक्टिभ मात्रै भएन नि, होइन नि त फेरि। खाने खानाको टेस्ट पनि यस्तो दामी हुन्छ कि ओहो ढाँटेको केही गराउनु भयो नि मिठो केही त्यसै आउनु होला खाना मम्मीको हातबाट रे मम्मी दिन लाग्यो होइन होइन मिठो बनाउनु हुन्छ हाम्रो मम्मीले।
आउनु होला खाना चाख्न हो के हो? हो नि त।
ए यसो गर्नु मिठो मिठो यसो मिठो मिठो बनाउनु मिठो।
मिठो मिठो मिठो। कुनै दिन आउनु होला गाइज।
कुनै दिन आउनु होला गाइज हाम्रो खाना खान। र अनि के लिएर आउनु भनेर डाइनोसरको झोल लिएर आउनु, ए डाइनोसरको ऊ लिएर आउनु, हड्डी सड्डी लिएर आउनु होइन। त्यहाँदेखि हाम्रो मम्मीले सुप बनाएर हाम्रो मम्मीले चट्ट खाने बनाइदिनुहुन्छ, त्यसो चट्ट पारेर खाना पर्ने हुन्छ हामीले।
त्यसलाई सुप बनाएर।
अनि त्यो तरुल चाहिँ आज खन्न पर्ने छ होइन। अनि एउटा मात्रै
आज कति कति हो र? 30को महिना छ अहिले त।
होइन, अनि आज एउटा मात्रै खनौँ। अनि यसो अनि हाम्रो मम्मीले चाहिँ रोपेको अरे, कति भएर रोपेको हजुरले त्यो तरुल?
एक वर्ष।
एक वर्ष। एक वर्षमा त्यो कत्रोसम्म होला लगभग?
खाने हुन्छ, यत्रो हुन्छ होला माथि उसो हुन्छ।
माथिवाला चाहिँ तल गर्नेवाला चाहिँ होइन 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 ल 1 किलो जति हुन्छ, धेरै होला नि त्यसै त्यो भन्नु पऱ्यो।
धेरै होला नि। यत्रो यत्रो हुन्छ भनेको त टोकेकोमा भुलबाट ल्याएको।
ए ल ल ल त्यही नै। अब हामी एकछिनपछि भेट्नेछौँ है त। छोरा भएर अब कुटी लिएर उ गर्न त यो सुर्ती फेरि हाम्रो मम्मीले खानुहुन्छ फेरि बनाउने यहाँ भिडियो चल्दैछ कहाँ यो हो, यो होला मम्मीले यही भन्नुभएको थियो होला है सायद है।
कत्रो छ र? देख्यो क्या माथिबाट?
यही हो, कहाँदेखि देख्नु होला नि? खै हेरौँ न, दुई चार खनेर हेरौँ।
छैन क्या ठुलो।
ठुलो रे, यहाँ देखेकै छैन। देखियो देखियो, गढेछ क्या यो? एकचोटि हेरौँ न होइन। अस्ति नै हामीले समीर घरको त्यो बोहीहरूको नि उ गर्दाखेरि त्यो कत्रो ठुलो थियो मम्मी, यहाँ एक मान्छे खन्दा नपाएको कि। हाम्रो मम्मीले हातले त ठुलो नै गर्नु देखाउनु भएको थियो। आउनु रहेछ नि, भिडियो आउनु रहेछ नि बाहिर मेरो। ए तेरि गाने खै हेर्दै जाम कत्रो हुन्छ लगभग लाग्छ। यो त छैन कि अब छे यत्रो सानो पनि। हामीले फेरि यो खास कुरा माघे औँसी माघे सङ्क्रान्तितिर खाने भन्ने कुरा थियो। अनि मैले मम्मीलाई खाऊँ न आज एउटा झिकालौँ न भनेर क्या। तर ठिकै भनौँ, त्यति ठुलो पनि होइन सानो पनि होइन, ठिकै हो। घरमै फलेको अर्ग्यानिक माल हो क्या हाम्रो यहाँ। खाँदा खाँदा पसिना आउनु लागिसक्यो यार। सुनको डल्ला निस्किने रे क्या यहाँबाट मम्मी, सुनको डल्ला निस्क्यो अरे साँच्चै मैले भ्लग पनि हाल्थेन क्या, यति भिडियो काटिदिन्थेँ कि। खै यार यो छैन जस्तो लाग्यो है केटा हो यार, यो धेरै उसम्म छैन क्या। मेरो मोबाइलको स्ट्यान्ड पनि के अरे भाँच्यो अस्ति नै, अनि त्यही भएर अहिले आफूले हातले समात्ने त्यसरी गर्नुपर्ने भएको छ। के गर्ने गाह्रो छ है, गाह्रो छ। कपडा फोहोर हुने भयो त यार यस्तो पाराले त। यो त हल्लिन त हल्लै छैन। ठिक छ ठिक छ। खै यत्रोसम्म त देखेछ, अझै म देखाउँछु म एकछिनमा क्यामेरा अन गरेर है। अब एकछिनमा बन्द गर्छु। मम्मीले यहाँ खाना खाँदै हुनुहुन्छ, देख्न सक्नुहुन्छ। खुर्सानी यति धेरै छ। अनि आँटो हो आज, आँटो र के अरे मोही अनि त्यसपछि साग है। र मलाई चाहिँ स्पेसल भात साग दाल, मैले चाहिँ आँटो खान्न नि त, त्यही भएर नि हो। म चाहिँ यहाँ छु। मैले चाहिँ तरुल त आधी भनेको कि, तर यहाँ कोदाली मागेकोहरू छ नि त, त्यही भएर कोदाली नभएर अनि अहिले चाहिँ फुल फर्ममा एकदम कट्टु सट्टु लाएर नै म बसिरहेको छु।
मैले ल्याइदिनु नि त मेरो भात खाइदिएर भाइ।
कपडा पनि चेन्ज गरिसकेको छु। अनि ल त्यही अब हामीले टक्क लाएर आफ्नै आफ्नै घर छेउको झ्याङमा फलेको तरुल खन्न पर्ने हुन्छ। अनि चट्ट त्यहाँ माघे सङ्क्रान्तिलाई त्यसपछि अनि होइन एकछिन उसाने नै खाने हो अहिले त, अहिले किन बेलुका थोरै उसान्ने पनि हो कि।
माघे सङ्क्रान्तिलाई भन्नु।
माघे बाबा त्यो माघे सङ्क्रान्तिमै खान पर्ने छ र त्यो खासमा तरुल हावा भन्नु त ल।
खास त्यही दिन, त्यो दिनको एकदम त्यो त जरुरी अरे त्यो।
आज खानु मिल्दैन थोरै।
अनि खिचडी,
ए खिचडी खिचडी भगवान्।
खिचडी कालो दालमा, मासको दालमा,
अनि अब बाउकुनको मेलामा गयो भने ऊ पनि होला नि,
सकरखण्ड।
सकरखण्ड सकरखण्ड।
चक्रे हो कि के नि भन्दो रहेछ न।
त्यो चक्रे भन्छ क्या।
त्यो पनि खान पर्ने हुन्छ अरे है।
100 रुपियाँको धार्ने हो कि कसरी भन्छ।
अनि ऊ पनि खान्छ त। अनि तिलको अनि के के यसको त्यो तिलको लड्डु सड्डु के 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 खाँदो रहेछ नि है।
सोमबार
ए नि यता आउनु टोयलेट जानुभएछ बाबा, अनि त्यही खाएको ठाउँमा यतापट्टि बस्नु चाहिँ हाम्रो मम्मी सर्नु भइसकेको छ।
पिसाब गर्नु होला नि,
के हो?
पिसाब गर्नु होला नि त।
पिसाब गर्न अरे।
मैले त बिहानै टोइलेट गर्ने,
तर मैले बिहान टोइलेट गर्छु नि, हजुर कति बेला टोइलेट गर्नुहुन्छ र? मम्मीले झन् बिहान टोइलेट गर्नै गर्नुहुन्न।
मैले बिहानै हो।
मजाक गरेको अरे। हाम्रो घरमा सबैले बिहान टोइलेट गर्छ कि, मैले पहिला गर्थेन बिहान टोइलेट। पहिला चाहिँ म त बिहान दिउँसो बेलुका म गएकै हुन्छु, किनकि मलाई टोइलेट आएको हुन्छ, जहाँ गएको हुन्छ।
तपाईँ दिउँसो नि जान्छस् बेलुका नि जान्छस् क्या हो?
किनकि कहिले टोइलेट आएछ भने कहिले पनि आफ्नो पेटमा रोक्ने होइन कि, त्यो रोक्यो भने यस्तो ठुलो बिमारी पैदा हुन्छ। हजुरलाई के थाहा मम्मी?
हामीले कहिले रोक्दैन, उठ्ने बित्तिकै लाग्छ।
मैले त्यही हो, म त जहाँ त्यही हो क्या। अहिले बिरालो टोकेकोले हात हल्लाएको थियो।
नचला न,
ए हात यसरी हल्लाएको थियो, हात यसरी हल्लाएको। हाम्रो बिरालो एकदम चम्बु छ क्या, तर खाएको बेला यस्तो टोइलेटको कुरा गर्नु चाहिँ ए भगवान्। तर हाम्रो घरमा त्यस्तो घिनाउने कोही पनि छैन क्या होइन।
खाना मिठो लाग्यो भने त जे भने पनि जान्छ,
अनि खाना मिठो लाग्यो भने जे पनि जान्छ अरे के,
जे भने पनि जान्छ कि भन्नु।
जे भने पनि जान्छ अरे भनेको
50 रुपियाँ हुनिस्
के।
मेरी इलान 60 रेले। धोसौँ कामे त आराम खला हुइदिने आराम खला आन्छ के धोसौँ कामे त आराम खला हुइदिने आराम खला आन्छ के।
हाम्रो बाबा बुढो हुनु भइसक्यो, तर मेदी पनि लाउन छोड्नु भएको छैन अझै पनि। खै त देखाउँदा खै हेरौँ त बा मेदी, खै बा आमाले मेदी लाउनको लागि रेडी हुनुहुन्छ त्यहाँ है।
सस्ता पैसा बुझाइदिने म हुने भन्थेँ के।
ल बाबाको बाइक हजुरको यसरी कपाल हेरौँ, सेतो कपाल यसरी देखाउँछ, यसरी यसरी हेरौँ, भ्लगमा हेरिदिउँ न।
सस्तामा कोही पनि हुन्न क्या। अँ त नि
ओहो हाम्रो बा तर बुढो हुनुभयो, तर त्यही पनि मेदी चाहिँ लाउन छोड्नु भएको छैन है।
के लाग्नु छ त पानी?
अहिले चाहिँ हाम्रो क्यामेराम्यान बाबा हुनुहुन्छ। अनि के हो भन्दाखेरि कुरा चाहिँ हामीले तरुल त निकाल्न त निकाल्यौँ, यो कुर्सीको ब्यालेन्सै मिलेन। अनि तरुल चाहिँ हामीले अलि यस्तो गर्नु रोक्ने, म मिलाउँछु। तरुल चाहिँ हामीले निकाल्न त निकालेको, तर मैले निकालेको त धेरै टाइम त लागेन। तर तरुल चाहिँ कति रहेछ भन्दाखेरि नि यति राख्नु है, सुरुको चाहिँ यत्रो रहेछ तरुल, अनि त माटै माटो नै छ क्या यार फेरि। अनि अर्को तरुल चाहिँ फेरि यत्रो, यो त अब चिन्नै पर्ने हुन्छ है। तरुल टोटल दुइटामा एउटा चाहिँ लास्टमा गरेको यत्रो थियो, अनि यो चाहिँ यत्रो ऊहरू। अनि हाम्रो घरको अर्ग्यानिकहरू चाहिँ यो थम्बनेलको लागि मैले एउटा फोटो निकाल्न पर्ने हुन्छ यस्तो गरेर त्यहाँ। अनि हेर्नुहुन्छ ए यस्तो यार धेरै नै ठुलो नै होला भनेको, एक वर्षको यति रहेछ। अब हामीले 3-4 दिनपछि माथि माथि गर्नु माथि, अब 3-4 दिनपछि हामीले यो चट्ट खान पर्ने हुन्छ है। ल त्यही नै हो, ल यति नै। अब म अलि देखाउँछु हो। हाम्रो मम्मी चाहिँ अघि जङ्गल जानुभएको थियो, अनि अहिले त जङ्गलबाट आएर अलि यो कपडा पनि चेन्ज गर्नुभएको छैन। अनि घाँस दाउरा मम्मीले ल्याउनु भइसकेको छ। अनि हाम्रो मम्मीले तरुल चाहिँ अघि के भन्नुभएको भएको भन्दा नि, हजुरले के भन्नुभएको, तरुल कति भतेर कति वर्ष भतेर रोपेको थियो तरुल?
एक वर्ष।
एक वर्ष। अनि एक वर्ष तरुल कत्रो हुन्छ मम्मी? हजुरले कत्रो हुन्छ 1 किलोभन्दा कत्रो रे?
यत्रोसम्म हुन्छ भन्थ्यो कि, यत्रो हुन्छ भन्थ्यो कि।
ल रोक्ने, म देखाइदिन्छु, रोक्ने रोक्ने। ल ल यो छोप्न अब रोक्ने।
यो त यो अर्को खाले के
सहँदैन। हाम्रो मम्मीले कत्रो हुन्छ भन्नुभयो थियो रे?
यत्रो हुन्छ।
खै कत्रो भयो? ए बानी, म अर्को पनि देखाइदिन्छु कति तरुल, अर्को तरुल ल्याएर आएछ कि
ओ यही खाले हो भाइ।
सानो। ल
ए
यो त के आकार जस्तो छ है खै। हाम्रो मम्मी लास्ट हाँस्नु भयो, खै देखाउनु न। अनि यसरी घुमाउनु नि त्यसलाई, घुमाउनु न। ल ल ल अलि यसरी, ए ठ्याक्कै होइन। अब यसो गर्नु हजुर, यसरी गरेर म फोटो खिचिदिन्छु हजुरको।
तरुल एक वर्षको।
धेरै नजिक भयो, हात अलिक क्लोज गर्नु न, हाँस्नु नि कि चिक्क। ल है, ल फेरि रोक्नु है। त्यो त एक वर्षको तरुल अब भिडियो भइसकेको छ।
एक वर्षको तरुल।
खै यसरी यसरी यो त हाम्रो मम्मीले रोपेको चाहिँ यो तरुलहरू चाहिँ खास कुरो सबै सँगसँगै होइन, मोल नभएर अरे यस्तो।
मोल नभएर के, मोल नभएर त्यतिकै चप्प चप्प माथि माथि गाड्दै थिएँ मैले।
यो त माथि नै थियो क्या, दौरा कोदालीले खनेको माथि पुग्लोको निस्केको माटोसँग,
ए मोल पनि नभएर कि।
मोल पनि नभएर नै होला है यस्तो भएको। यतिकै यसको आकार त झन् ठ्याक्कै के। ल अनि यता त ठिक रहेछ। सब्जी खाइदिउँ भयो,
ल सङ्क्रान्तिको दिन खानुपर्छ।
सङ्क्रान्तिको दिन खाने हो भने चाहिँ
अँ जसरी पनि खानुपर्छ। यति काटेर रोपिदिने हो,
फेरि खै यो राखिदिउँ यता।
यो रोपिदिने हो।
हामीले यो यहाँ यो बाले खै सुकाउने हो भन्नुभयो त्यो के अरे?
सुकाउनु पर्छ कि।
तेरिका नि यो यता राख्न पर्ने हुन्छ के अरे। तर अनि हजुरले तर हजुरले स्क्याम हान्नु भएन। ए तरुलकोले बिजोग नै गराइदियो के।
तरुल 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 भन्थ्यो कि।
के अरे के भन्न लाग्थ्यो कि खै हजुरले घाँस दारो ल्याउनु भयो खै मोबाइलसम्म देखेको छ नि होइन भन। यति कट्टु नदेखाउनु नि, लाज लाग्छ मलाई कट्टु देखाउन फेरि। यस्तो च्यात छ नि यहाँ फेरि। यो अब भन्नै परेन के अरे है। अरू यस्तो छ हालत ए बारी। यो त साँच्चै यति खानेलाई वाप्पै नै खाइदिन्थ्यो क्या, यस्तो छ कि। यो त मम्मी हजुर अहिले 2-3 वर्ष राखेको भए पनि यो यत्रो पनि हुन्थेन होला यो चाहिँ।
होइन, हुन्छ।
हुन्थ्यो होला।
हुन्छ।
तर ऊ पनि नभएर मल पनि नहाल्नु, हामीले मल पनि नहालेर नै हो। ए तेरिका।
त्यो बुङ्गुर खोर पछाडि रोप्ने अब यसलाई।
यसलाई चाहिँ अब फेरि हामीले रोपेर यत्रो बनाउनु पर्ने हुन्छ यसको चाहिँ होइन। हजुरले चाहिँ यस्तो देख्न सक्नुहुन्छ। अनि माथि यसरी यसलाई थम्ने छ अघि हाल्न बेसी। अनि के भन्दा अरू के हो भन्दा पनि फेरि अरू पनि नभएको कि त्यसलाई अलिक केयर नभएर पनि हो त्यस्तो भएको, न त तरुल एकदम राम्रो हुन्छ। हाम्रो आजको भ्लग स्पेसल भ्लग चाहिँ हाम्रो तरुलकै भयो कि। अनि अरू के भन्दा हो भने यो घामले गर्दाखेरि मेरो फेस कस्तो न कालो न कालो देखाउँछ त, कालै छु तर।
त्यही तरुल पनि बिरालोले खान गयो।
ए तेरिका नि। अनि अरू के भन्न लागेको भन्दाखेरि नि केही भन्न लागेको छैन। अनि हामीले चाहिँ मुकबाङ भिडियो ल्याउने हो म र मम्मीले भएर होइन। मुकबाङ भिडियो ल्याउन हजुर तयार हुनुहुन्छ? तयार है हाम्रो पनि टाउको एक दिन पैसा भएको बेलामा होइन। अनि राम्रोसँग हेर्नु नि त्यहाँ कसरी भएछ भनेर।
भह के ढाड दुख्यो।
अनि एक दिन चाहिँ हामीले मम्मी र मैले ल्याउने, अनि चट्ट मम्मीले खै के के खानुहुन्छ अलिकति खान्छ, मुकबाङ भिडियो चट्ट हामीले बनाउने भन्ने सोचमा छौँ हामी चाहिँ। त्यो काम चाहिँ हाम्रो कम्प्लिट हुन पऱ्यो। हाम्रो स्पोन्सर बाई सीमा गाहा मगर हाम्रो मम्मी है। र त्यही नै हो। भ्लग यति नै होला सायद, त्यस्तै लाग्छ मलाई मेरो भ्लग। अब म भ्लग इन गर्छु होला जस्तो लाग्छ। होइन होइन, छोडी छोडी बाल नजिस्काउनु। अनि त्यही नै के कस्तो लाग्यो मेरो छोटो मिठो भ्लग अन्तिमसँग हेर्दै अन्तिमसम्म होइन मैले यो यस्तो नहालेँ होइन, यही ठिक छ ठिक छ। अन्तिमसम्म हेरेकोमा धेरै धेरै धन्यवाद सबैजनालाई, त्यही नै भन्न चाहन्छु। अनि के कस्तो लाग्यो भ्लग, अनि सानो धेरै पनि पर्दैन थोरै पनि पर्दैन, सानो कमेन्ट छोडिदिनु होला। अँ ठिक लाग्यो ठिक लाग्यो, तर मेरो चाहिँ कमेन्ट त्यति आउँदैन। र अनि सब्सक्राइबरको हिसाबले चाहिँ मेरो भ्युवर्स पनि कमै हो होइन। अनि केही छैन, त्यो सबै चिज एकैचोटि हुन्छ भन्ने पनि छैन नि, हो कि होइन भन्नु त? त्यो बिस्तारै बिस्तारै हुने चिज हो।
आत्तिएर नि हुनु।
हाँ?
आत्तिएर हुनु।
आत्तिएर हुनुहुन्न हो, यो बानी राम्रो हो क्या। जे चिज पनि आत्तिएर गऱ्यो भने त्यो नराम्रो हुन्छ, जे चिज आनन्दले ढुक्कले गरिराख्यो भने चाहिँ त्यो काम पछि सक्सेस हुन पनि सक्छ है। तर मैले हुनैपर्छ भन्ने पनि छैन, हुन पनि सक्छ नहुन पनि सक्छ, त्यो मलाई वारेन्टी ग्यारेन्टी केही छैन। र त्यही नै हो। अब भ्लग कस्तो लाग्यो त अब कमेन्ट छोड्नु होला, छोडे छोड्नु नछोड्नु नछोड्नु, मलाई पनि के भयो नि भन्न त मिलेन। जे जस्तो पनि भिडियो अन्तिमसम्म हेरेको धेरै धेरै धन्यवाद, माया छ है। ल त्यही नै हो आजको भ्लग के कस्तो भयो त्यो त अब हजुरले देख्नु चाहिँ भयो होला के अरे। अब यसै गरी मैले आज भ्लग चाहिँ यहीँसम्म होला मेरो अन्तिम भिडियो।
छिटो मलाई किन
ल ल रुक्नु न चिया। हाम्रो मैले जङ्गल गएर आएको किन टोकेर रहेछ, अनि त्यही भएर ल यसो छोटो मिठो कमेन्ट छ नि। Bye bye guys, see you again next भ्लगमा हामी मिठो तरिकाले भेट्नेछौँ। अहिलेलाई चाहिँ यति नै भयो। के कस्तो लाग्यो कमेन्ट त छोडिदिनै पर्ने हुन्छ, नछोडिदिनु केही भएन। अनि अरू चाहिँ के भन्नु लाग्यो भन्दा पा थिएँ कि अब मैले भर्खरै पार्न त जस्तो कि। अनि अहिले चाहिँ मलाई के भएको छैन, ठिक छ, त्यही मलाई डायरिया आउन लाग्यो। अरू के अब यस्तो के भ्लग अब कतै घुम्न गएको बनाऊँ भने पनि कतै अब गइएको पनि छैन। अनि गाउँतिर भ्लग पनि कति बनाउने, गाउँतिरको भ्लग बनाउँदा बनाउँदा वाक्क भइसकिसक्यो। कति गाउँतिरको कति गाउँतिर के नयाँ नौलो के यसो नयाँ भ्लगमा नयाँ नयाँ कन्टेन्टहरू ल्याउँ भन्ने सोचिरहेको छु, तर त्यो कम्प्लिट पनि भएकै पनि छैन क्या।
छिटो न।
त्यही भएर नै ल अहिलेलाई चाहिँ बाई बाई सबैजनालाई। ले म भ्लग इन गरेँ, म भ्लग इन गर्ने मेरो तरिका हेर्ने यस्तरी हो।